बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
ऊ माटो बेची कमाउँछु भन्थ्यो, ऊ माटो बेची कमाउँछु भन्थ्यो, कात्रोमा खल्ती लगाउँछु भन्थ्यो। किन्देला कसले लिलाममा छ, किन्देला कसले लिलाममा छ, सोकेसमा इज्जत सजाउँछु भन्थ्यो, कात्रोमा खल्ती लगाउँछु भन्थ्यो। भेट्दामा लासै उठेको रहेछ, भेट्दामा लासै उठेको रहेछ, केही भित्री सत्य बताउँछु भन्थ्यो, कात्रोमा खल्ती लगाउँछु भन्थ्यो। सुन्नेले भन्थे गजल सुनाउँछ, सुन्नेले भन्थे गजल सुनाउँछ, आवाजले लोरी सुनाउँछु भन्थ्यो, ऊ माटो बेची कमाउँछु भन्थ्यो, कात्रोमा खल्ती लगाउँछु भन्थ्यो। गजलकार आवाज शर्माको पलास गजल सङ्ग्रह 2070 सालमा प्रकाशित पलास गजल सङ्ग्रहमा सङ्ग्रहित यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। युट्युब च्यानल नेपाली छाप्रोबाट प्रसारण हुने बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुलमा आज पनि विभिन्न नयाँ विषयका साथ म उपस्थित भएको छु। आजको बुलबुलमा बहरको छलफल हुनेछ। यसका लागि नेपालका अहिलेका चर्चित कवि प्राध्यापक डाक्टर देवी नेपाललाई लिएर म आज आएको छु। देवी नेपाल छन्दका मर्मज्ञ हुनुहुन्छ। नेपाली साहित्यको सबैजसो विधामा विशेष दखल राख्नुभएका नेपालले गजलका शास्त्रीय बहरहरूमा पनि लामो समयदेखि कलम चलाइरहनु भएको छ। 2060कै दशकमा उहाँले बहरमा गजल लेख्ने कसरी भनेर धेरैलाई प्रशिक्षण पनि दिइसक्नु भएको थियो। कविता, काव्य, समालोचना, समीक्षा, त्यसैगरी निबन्ध, बाल साहित्य लगायत उहाँका 70 भन्दा धेरै कृतिहरू प्रकाशित छन्। बुलबुलको आजको अङ्कमा नेपाली साहित्यका समकालीन प्रखर विद्वान डाक्टर देवी नेपाललाई मैले गजलको शास्त्रीय रूप, बहरमा गजल लेख्ने कला सिक्न सजिलो होस् भनेर हाम्रो स्टुडियोमा निम्ता गरेको छु। प्राध्यापक डाक्टर देवी नेपाललाई बुलबुलमा स्वागत छ।
हजुर, धन्यवाद।
धेरै वर्ष पहिला हामी बुलबुलमा बस्यौँ पनि कि बसेनौँ, मलाई त्यो त्यति सम्झना छैन, तर देवी सरसँग मेरो लामो समयदेखिको चिनजान, धेरै बाक्लो भेटघाट नहुने, धेरै छुट्टै इन्फर्मल बसिएको चाहिँ छैन, तर लामो समयदेखिको चिनजान। मेरो मात्रै चिनजान के, नेपालका सयौँ हजारौँ साहित्य प्रेमीहरूले चाहिँ सरलाई चिन्छन्, विशेष गरी कविता सिक्नको लागि, गजल सिक्नको लागि र छन्द सिक्नको लागि अझ विशेष। बुलबुलमा लामो समयदेखि चाहिँ बहर सिक्ने मलाई पनि रहर लागेको, मेरो श्रोता बुलबुलियालाई पनि रहर लागेको। अनि अब रेडियोमा ठ्याक्क दृश्य नहेरिकन बहर सिक्न कसरी सजिलो गरी कोसँग सकिएला भनेर मैले सोचेँ। केही साथीहरूसँग सल्लाह पनि गरेँ। देवी सर आउनुभयो भने राम्रोसँग बुझाउन सक्नुहुन्छ भन्ने कुरा भएपछि मैले हजुरलाई अनुरोध गरेँ र हामी आजको बसाइ बसेका छौँ। आज र अब आउने अङ्कमा पनि कसरी लेख्ने बहरमा गजल, बहर भनेको के हो जस्ता विषयमा हामी छलफल गर्छौँ। मैले त्यसैले पनि यो बुलबुललाई चाहिँ एउटा उपशीर्षक नै दिएको छु आज,
हजुर,
बहरको छलफल भनेर, होइन? बहरको छलफल उपशीर्षकमा चाहिँ हामी आजदेखि कुरा गर्छौँ। मैले सरलाई सबभन्दा सुरुमा बहर भन्ने शब्दबाटै सुरुवात गरेँ। सर, बहर भन्ने शब्द के हो?
यो चाहिँ सबभन्दा पहिलो कुरा कविता विधाबाट नै हामीले हेर्नुपर्ने हुन्छ। कविता विधालाई कविता बनाउने एकमात्र तत्त्व लय विधान हो। त्यो लय विधान चाहिँ विभिन्न प्रकृतिको हुन्छ। कविताको लय विभिन्न प्रकृतिको हुन्छ। वार्णिक, मात्रिक, लोक, बहर र मुक्त, यी पाँच प्रकृतिको हुन्छ।
सर फेरि भन्नु त, वार्णिक, अनि मात्रिक, लोक हजुर,
वार्णिक, मात्रिक, लोक, अनि बहर र मुक्त भनेको गद्य कविता हामी जसलाई भन्छौँ। यो कविताको लय अन्तर्गत हो। अब कविता लयविहीन कविता हुँदै हुँदैन, चाहे त्यो मुक्त छन्दमा होस् चाहे त्यो बद्ध छन्दमा होस्। बद्ध छन्द भनेका चाहिँ शास्त्रीय लयहरू हुन्, जो लोकलय पनि त्यसभित्र आउँछ। शास्त्रीय लय अन्तर्गत चाहिँ वार्णिक छन्द, पिङ्गलको शास्त्रीय परम्पराका शार्दूलविक्रीडित, शिखरिणी, मन्दाक्रान्ता, मालिनी जस्ता छन्दहरू। अनि मात्रिक छन्द अन्तर्गतका छन्दहरू चाहिँ पादाकुलक, द्विपदी, चौबोला जस्ता छन्दहरू। अनि लोकछन्द अन्तर्गतका छन्दहरू चाहिँ बालोरी, सबाई, झ्याउरे, सेलो यस किसिमका छन्दहरू। अनि बहर चाहिँ यो शास्त्रीय परम्परा पनि उर्दू फारसी परम्परा अनुसारको, उर्दू फारसी परम्परा अनुसारका यी माथि चर्चा गरिएका वार्णिक र मात्रिक चाहिँ संस्कृत परम्परा अनुसारका भए छन्दहरू, पिङ्गल छन्द अन्तर्गतका भए, लोकछन्द नेपाली लोकजीवनसँग सम्बन्धित भए भने बहर चाहिँ उर्दू फारसी परम्पराको शास्त्रीय लय हो। यो कविताकै लय अन्तर्गतको अथवा गजलका लागि जुन लय प्रयोग गरिन्छ त्यो चाहिँ बहर भनेर गजलका लागि त्यसलाई छुट्याइयो। अनि मुक्त छन्द चाहिँ गद्य कविताको लय हो। यी चारवटामा वार्णिक, मात्रिक, लोक र बहरमा बाह्य सङ्गीत चेतना हुन्छ भने मुक्त छन्दमा चाहिँ आन्तरिक सङ्गीत चेतना हुन्छ। त्यसैले गद्य कविताहरू पनि कुनै अनुच्छेद भाँचेर लेख्दाखेरि गद्य कविता हुँदैन, त्यसमा अन्तर्लयात्मक चेतना हुन्छ, अन्तरसाङ्गीतिक चेतना हुन्छ भने अन्यमा चाहिँ भनिरहनै पर्दैन, त्यो कुनै शब्द भनिरहनु पर्दैन। मैले ला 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 मैले यति भने शब्द छैन तर शार्दूलविक्रीडित छन्द हो भनेर छन्द जानेको मान्छेले त्यो भनिहाल्नुहुन्छ।
शब्द बिना नै चल्यो,
अनि मैले ला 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 भने यो झ्याउरे छन्द हो भनेर मुना मदन पढेकाहरूले त्यो सम्झिहाल्नुहुन्छ। भने मैले ला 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 मैले यति भने उर्दू फारसी परम्पराको बहर जानेको मान्छेले मफाइलुन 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 यो सूत्र हो भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ। त्यसैले यसमा बाह्य सङ्गीत छ, बाह्य सङ्गीत छ। बाह्य सङ्गीत अन्तर्गतको पनि उर्दू फारसी परम्पराको गजलको शास्त्रीय लयलाई चाहिँ बहर भनिएको हो। त्यसैले बहरको शाब्दिक अर्थ नै गजलको शास्त्रीय लय हो।
अब जुन यो बाह्य सङ्गीत र आन्तरिक सङ्गीत भन्नुभयो हजुरले, होइन? बाह्य सङ्गीत यसरी बुझौँ हामी, म्युजिसियनले कम्पोज गर्न मिल्ने र म्युजिसियनले कम्पोज गर्न नमिलिकन गुनगुनाएको जसरी बुझौँ कि कस्तो हुन्छ?
त्योभन्दा पनि म्युजिसियनले 50% सङ्गीत चाहिँ प्रत्यक्ष त्यहीँबाट भेट्यो भने, होइन, बिसाउने ठाउँका लागि दुःख गर्नै परेन क्या, बिसाउने ठाउँका लागि दुःख गर्नै परेन। ला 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 आइसक्यो सङ्गीत।
अब मैले म आफूले पनि नबुझेको, सम्भवतः बुलबुलियालाई पनि यो नबुझ्ने अथवा बुझाउनलाई सजिलो हुने गरी छर्लङ्ग्याएर सोध्छु अझै एकचोटि। जस्तो हामीले गजल वाचन गर्दा काफिया र रदिफलाई ख्याल गर्छौँ, काफियामा स्ट्रेस राख्छौँ, होइन? अब बहरको वाचन गर्दा चाहिँ कहाँनिर स्ट्रेस राख्ने? र स्ट्रेस त काफियामै हुन्छ होला।
काफियामै हुन्छ। त्यो बहरमा गजल लेख्ने मान्छेले नै सुरुमा नै काफिया नभत्किने गरी त्यो सूत्रभित्र हालेको हुन्छ, होइन? काफिया नभत्काइकन उसले त्यो रुक्नभित्र, त्यसलाई हामी रुक्न भन्छौँ, रुक्न भनेको चाहिँ त्यसको सूत्र हो, त्यो रुक्नभित्र हालेको हुन्छ। रुक्नभित्र हालेको हुनाले गर्दा सङ्गीत गर्नेले त्यसलाई थप स्ट्रेस दिनै पर्दैन, आफै आउँछ।
यो त अझ पछाडि आयो होला, होइन? अब रुक्न के यो पछि आयो होला, तर लेख्ने मान्छेले सुरुमा केही थाहा नपाइकन पनि त लेख्न सक्यो नि, बहरमै आउन सक्छ नि, त्यो होइन?
हजुर, आउन सक्छ, आउन सक्छ।
जस्तो अहिले हजुरले भन्नुभयो जस्तो शब्दै नभइकन चाहिँ लाला लाला गरेर हामीले
होइन, त्यो गुनगुनाउँदा गुनगुनाउँदै, होइन, गुनगुनाउँदा गुनगुनाउँदै ह्रस्व दीर्घ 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 होइन?
यहाँनिर अब यहाँनिर मैले अब एकदमै साधारण मान्छेले ह्रस्व र दीर्घ बुझ्नु पर्दा चाहिँ कलाई देब्रेतिरबाट माथितिर लाग्यो भने ह्रस्व कि भयो, दाहिनेतिरबाट लाग्यो भने दीर्घ कि, अथवा यो तर्कुले कुनै के भनेर हामीले सिकाउँथ्यौँ, वरदान्य भनेर सिकाउँथ्यौँ, केटाकेटीमा सिक्थ्यौँ सिकाउँथ्यौँ होइन।
वरदान्ने। हजुर हजुर।
अनि अब उकारमा कलाई यता यसरी दायाँतिर फर्कायो बायाँतिर फर्कायो भने ह्रस्व भयो, दायाँतिर फर्कायो भने दीर्घ भयो, यति मात्रै बुझिएको छ, ह्रस्व कि दीर्घ कि, ह्रस्व कु दीर्घ कु। अब योभन्दा बाहिर पनि ह्रस्व दीर्घ हुन्छ?
यो छन्द कवितामा र बहरको गजलमा चाहिँ त्यो ह्रस्व दीर्घ होइन, उच्चारणको आरोह अवरोहबाट ह्रस्व दीर्घ निर्धारण हुन्छ।
हो, हुन्छ।
छोटो उच्चारण हुने जति जम्मै ह्रस्व हुन्, लामो उच्चारण हुने जति जम्मै दीर्घ हुन्।
लामो उच्चारण गर्ने जति जम्मै दीर्घ हुन्।
र त्यसका लागि छोटो उच्चारण हुने चारवटा वर्ण छन्, अ, ह्रस्व इ, ह्रस्व उ र री। यति चाहिँ छोटो उच्चारण हुन्छन् भने बाँकी उच्चारण जति हुन्छन् आलाई हामी आ गर्न पाइँदैन, आ नै भन्नुपर्छ। अलाई हामीले अ गर्न पाइँदैन, अ नै भन्नुपर्छ। दीर्घ इ, दीर्घ उ, ए, ऐ, ओ, औ, अम, अह। अम अह भनेको चाहिँ शिरबिन्दु लागेको पनि विसर्ग लागेको पनि त्यो भनिएको हो, होइन?
त्यो दुइटै दीर्घमा पर्यो।
त्यो दीर्घमा परे। अब यसमा हामीले शास्त्रीय लयमा लेख्दा चाहिँ कलालाई हामीले कला भन्न पनि पाउँदैनौँ, कला गर्न पनि पाउँदैनौँ, कला भन्नुपर्छ, होइन?
कस्तो राम्रो गरी यही बुझाउन खोजेको यही थिएँ मैले।
कला भन्नुपर्छ हामीले। त्यो कला भनिसकेपछि होइन, कलाभित्र भनेर लेखियो अथवा कला सम्झे भनेर लेखियो भने क मात्रै दीर्घ छ, अरू जम्मै त्यहाँ ह्रस्व छन्, होइन? सम गर्दा त्यो मले गर्दा स लामो उच्चारण हुन्छ, त्यसैले त्यो दीर्घ बन्यो।
हो,
अब यसका लागि हामीले सूत्रात्मक रूपमा नै त्यो जानु उपयुक्त हुन्छ।
मैले अलिकति आउट अफ ट्र्याक फेरि लगेँ सरलाई है।
जसरी हजुर
जस्तो गायनमा भारतमा लता असाध्यै धेरै पपुलर हुनुभयो, नेपालमा नारायण गोपाल असाध्यै पपुलर हुनुभयो। यो चाहिँ देखिएको मानक भयो। देखिएको बाहेक पनि पटक्कै ह्रस्व दीर्घ नजान्ने मान्छे पनि कस्तो राम्रो मिठो गाउँछन्, उनीहरूले अनोइङली ह्रस्व दीर्घ चाहिँ शुद्ध उच्चारण गरिरहेको हुन्छन् भनिन्छ, त्यो सही हो?
एकदमै यो कुरा चाहिँ अब भन्दाखेरि अलिकति हाम्रै सङ्गीतकार गायकहरूलाई आरोप लागे जस्तो हुन्छ, तर भारतमा चाहिँ जे लेखिएको छ त्यही उच्चारण हुन्छ। त्यहाँ चाहिँ
उनीहरूले त्यो अम अहलाई कति राम्रो गरी उच्चारण गरिरहेको हुन्छन्।
उनीहरूले फुल भन्दैनन्, फुल नै भन्छन्। तर हामी फुल भन्छ फुलिरहँ भन्दाखेरि हेर्नु न, त्यहाँनिर भारतीय गायकले गाउने बेलामा पनि मैले सुनेको थिएँ यो कुरा, यस्तो उच्चारण चाहिँ पहिलोचोटि गर्दैछु म, सरस्वती मातासँग प्रार्थना गर्छु भनेर गाउनुभएको थियो अरे है, गाउनुभएको थियो अरे फुल भन्छ फुलिरहँ गाउने बेलामा, होइन?
त्यसरी सुरु गर्नुभएको थियो। हजुर हजुर, हो,
लताको हो, लताले गाउँदाखेरि।
लताले गाउनुभएको छ हो।
अनि हाम्रो उता त्यही उच्चारण ह्रस्व र दीर्घको उच्चारण नमिल्दा हाम्रो राष्ट्रिय गान पनि बिग्रिएको छ, होइन?
अब जस्तो मैले फेरि अलिअलि आउट अफ ट्र्याक कुरा गर्दै फेरि यता लिएर आउँछु है। जस्तो के लत बस्यो मलाई भन्ने जुन गजल छ, तिलक पेलाले गाउनु भएपछि त्यो अरूले गाउनुभएको थियो भने त्यति पपुलर हुन्न थियो होला।
हजुर,
अब त्यसपछि अरूले पनि गाए कि के गरे त होइन, सङ्गीतमा उहाँ डिपली जानु भइसकेपछि त्यो ह्रस्व दीर्घ उहाँहरूको त्यो मतलब त्यसको सिकाइ गरी नगरिकन पनि सङ्गीतले नै त्यो एउटा सूत्रमा हालिदिएर पपुलर भयो होला।
हो हो, हजुर,
अथवा हामीले हेरौँ न, जस्तो साथी दुःख रहेछ, दुःख दुःख रहेछ गर्दा त्यो दुःखको विसर्गलाई कति मिठो गरी उच्चारण गर्नुभएछ नि उहाँले, होइन?
दुःख, हो,
अनि यत्तिकै आम साधारण त्यो साहित्यपट्टि रुचि नहुने अथवा व्याकरणमा रुचि नहुने मान्छेलाई दुःख दुःख भनेर चल्छ होला, दुःख यति मिठो गरी उच्चारण गर्नुपर्छ भन्ने नै थाहा हुँदैन।
दुःख,
अनि किन मिठो भयो त सुन्दा भने फेरि सबै सुन्नेहरूले ह्रस्व दीर्घ बुझेर सुनेको पनि होइन, त्यो बुझेर मिठो लाग्यो, उसले ह्रस्व दीर्घ मिलायो भनेर मिठो लागेको त होइन नि।
हजुर हजुर हजुर।
तिलकजीले त्यो उच्चारणमा मिठास दिनुभयो र सुन्दाखेरि पनि मिठास आयो भनेपछि कतिपय कुरा हामीले सूत्र नजानिकन पनि सही काम गऱ्यौँ भने चाहिँ फेरि मिठो बल्ल आउँदो रहेछ।
होइन, यसमा चाहिँ अब तिलकजीको सन्दर्भमा चाहिँ उहाँ चाहिँ शास्त्रीय सङ्गीत बुझेको मान्छे हो। शास्त्रीय सङ्गीत उच्चारण प्रक्रिया बुझेको मान्छेले चाहिँ त्यति धेरै गल्ती गरेको पाइँदैन, पर्दैन, त्यतिले हुन्छ।
साहित्य नै बुझ्नुपर्छ भन्ने छैन, त्यहीँबाट बुझेर आउँछन् उनीहरूले, किनभने अनेकौँ राग बुझेको हुन्छ।
अनि त्यो रागले गर्दाखेरि पनि र त्यसको त्यो उच्चारणको आरोह अवरोहलाई शास्त्रीय रूपमा बुझेको मान्छेले त्यो मिलाइहाल्नुहुन्छ
त्यही भएर पनि शास्त्रीय बुझेकाहरूको गायनमा अलिकति मिठास आउने कारण त्यसैले पनि हो है।
हो। किनभने त्यो हामीले एउटै जस्तै हामीले घर होइन, घर घर जान्छ भन्यौँ भनेदेखि घर गरियो भनेदेखि त त्यहीँदेखि बिग्रियो नि त, घर हो नि त त्यो, जालाई मात्रै तान्ने हो नि त्यहाँनिर त, जान्छलाई मात्रै जालाई मात्रै तान्ने हो नि त।
बिग्रियो हो, घरको त घरै भयो, जान्छ।
अनि यो ह्रस्व दीर्घको नियमभित्र अब यहाँ के हुन्छ भने निश्चित रुक्नहरू छन् है, त्यो रुक्नहरूको बोध नभइकन बहरमा गजल लेख्न सकिँदैन हैन।
मैले हजुरलाई फेरि अलिकति रोकिरहन्छु ल, म एकदम नजान्ने मान्छेलाई सजिलो होस् भन्नको लागि रुक्न भनेको के?
यो सूत्र, यो चाहिँ सूत्र हो हैन।
हजुर
जसरी हामी पूर्वीय छन्द विधानमा
हजुर
यगण, मगण, रगण, तगण भनेर गणहरू निर्धारण गर्छौँ, 8वटा गण अनि लघु र गुरु गरेर 10वटा भित्रबाट समस्त छन्द हामी निर्माण गर्छौँ यो पिङ्गल छन्द विधानमा।
हो हो हजुर
त्यस्तै उर्दू फारसी छन्द विधानमा पनि रुक्नहरू छन्।
हजुर
त्यो रुक्न जस्तै हामी यमाता, हेर्नु यो कति वैज्ञानिक छ क्या उच्चारणमा।
हो हो हो
यमाता भनेको य छोटो उच्चारण गर, मा लामो गर, ता लामो गर भनेको।
मा लामो गर, ता पनि लामो गर।
अब त्यो अ आ आ मात्रै होइन, होइन, अ आ आ एउटा भयो भने कहानी भन्यो भने, कहानी भन्यो भने हा दीर्घ भयो, नि पनि दीर्घ भयो हैन।
हो क ह्रस्व भयो, हा दीर्घ भयो, नि दीर्घ भयो। अनि अघि त्योभन्दा अगाडि हजुरले अ अ आ आ अ ह्रस्व भयो, आ दीर्घ भयो, फेरि आ दीर्घ भयो।
अ आ आ भने नि आ दीर्घ भयो हैन।
हजुर
तर अ आ आ मात्रै जमाना जमाना मात्रै खोज्ने होइन, त्यहाँ चाहिँ कहानी पनि खोज्ने, बिरालो पनि खोज्ने हैन, हुन्छ, करायो पनि खोज्ने हैन।
त्यो जतिवटामा पनि उच्चारण उस्तै हुन्छ।
अनि अब यसमा अनि यो चाहिँ यमाता भयो नि, हाम्रो पूर्वीय जगतको यमाता भयो, ललाला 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 भयो।
हजुर
यसैलाई चाहिँ उर्दू फारसीमा चाहिँ रुक्न ल्याउँदाखेरि फ उलुन आउँछ, उहाँ फ ह्रस्व छ, ऊ दीर्घ हुन्छ, त्यहाँ ऊ दीर्घ हुन्छ, लुन दीर्घ हुन्छ त्यो नले गर्दा हैन।
हो हो त्यो अब यहाँनिर बुझाइदिनु त, लुन कसरी दीर्घ हुन्छ?
लुन चाहिँ लु आफूमा ह्रस्व छ, उतापट्टि आधा अक्षर आयो नि, नतानियो नि, त्यो दीर्घ हुन्छ हैन।
हो नतानियो आदि र त्यो जोडिएपछि हजुर भनेपछि कुनै अक्षरसँग कुनै सिङ्गल अक्षर आफैमा ह्रस्व भयो, तर कुनै सिङ्गल अक्षरसँग अर्को आधा अक्षर जोडिएको बित्तिकै त्यो सब त्यसलाई हामीले संयुक्तमा दीर्घ भनेर बुझ्नु पर्यो होइन?
हजुर हो, जस्तै जान्छ भन्दाखेरिको छ ह्रस्व हो हेर्नु है, जान्छ भन्दाको छ ह्रस्व हो, तर छन्द भन्दाको छ चाहिँ दीर्घ हो।
आदि न र छ हो, छन्द भन्दाको छ।
छन्द भन्दाको चाहिँ त्यो नले गर्दा के
यहाँनिर चाहिँ म कन्फ्युजमा भएँ अब।
होइन, जान्छ भन्दाखेरि उतापट्टि छ छ नि, जानलाई होइन, जान्छ अथवा गर्छ भनौँ, दिन्छ भनौँ, त्यो दिन्छ गर्छ भन्दाको छ तान्या छैन, त्यहाँनिर तानेन, छ यतै न यतापट्टि बस्यो, छ उतापट्टि गयो, त्यो छ ह्रस्व भयो होइन।
हो होइन हो हो त्यो नलाई छले ताने उतापट्टि तानेन, यतैपट्टि बस्यो, हो हो ह्रस्व भयो।
तर छन्द भन्दा त छन्द भन्न मिल्दैन नि त, छन्द हुन्छ नि। अनि छन् गरेपछि त्यो नले गर्दा छ दीर्घ भयो, किन्छ भन्दा कि दीर्घ भयो, ह्रस्व भए पनि दीर्घ भयो, गर्छ भन्दा ग दीर्घ भयो, उतापट्टि आधा अक्षर आउने बित्तिकै दीर्घ हुन्छ। अब यहाँ फौलुनमा के भयो भने फ आफैमा पूर्ण भयो, फ अ भयो, ह्रस्व भयो, ऊ दीर्घ ऊ हो, त्यहाँको फौलुनको ऊ चाहिँ दीर्घ ऊ हो, दीर्घ भयो।
हो हो हो
अनि लुन चाहिँ त्यो नले गर्दा दीर्घ भयो। अब हामी यतापट्टि शास्त्रीय छन्द पिङ्गल छन्दमा चाहिँ त्यसलाई आइएसएस गरेर सङ्केत गर्छौँ होइन, आइएसएस गरेर सङ्केत गर्छौँ।
हो हो
त्यो आइएसएस अहिले बुझाउनका लागि भनिएको हो, त्यो चाहिँ लघु गुरु गुरुको चिन्ह हो त्यो होइन, आइएसएस भनियो होइन, तर लघु गुरु गुरुको चिन्ह हो।
बुझ्नलाई चाहिँ अक्षर त्यो सिम्बोल चिन्हलाई चाहिँ आइएसएस भन्नु पर्यो।
यसैलाई उर्दू फारसीहरूले चाहिँ 1 2 2 गर्छन् के, भनेको 1 2 2 गर्छन् उनीहरूले, 1 2 2 गर्छन्।
हो
1 2 2 गर्नु र आइएसएस गर्नु एउटै हो होइन।
र विस्तृतमा भन्नु पर्यो भने फेरि ह्रस्व दीर्घ दीर्घ भन्नु पर्यो यसैलाई।
अनि हामी ह्रस्व दीर्घ दीर्घ भन्नु पर्यो। अब त्यो ह्रस्व दीर्घ दीर्घलाई शब्दभित्र हाल्दाखेरि हाम्रो भुजङ्ग प्रयात छन्द बन्छ है।
हजुर
हामीले यमाता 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 चारवटा गण यगण राख्यौँ भने भुजङ्ग प्रयात बन्छ।
भन्यो हो।
अब उनीहरूले फौलुन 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 यसो गर्दा बहरे मुत्कारिब मुसम्मन सालेम भन्छ। यो मुत्कारिब बहर चाहिँ मूल बहर अन्तर्गत उनीहरूको आउँछ। त्यो मूल बहर भनेको चाहिँ रुक्न, मूल रुक्नहरू र अनि सहयोगी रुक्नहरू हुन्छन्। मूल रुक्न चाहिँ फौलुन एउटा मूल रुक्न हो। जसरी हाम्रा 8 गणहरू छन् त्यस्तै 7वटा मूल रुक्नहरू छन्, होइन?
कुनै हामीसँग उदाहरणसहित हामीले गर्न सक्ने अवस्था छ? हामी यो पुस्तकमा त केही छैन है, एउटा पुस्तक पनि छ हजुरको,
जस्तै होइन, त्यो त उदाहरण त दिन सकिहालिन्छ नि। जस्तै हामीले मोतीराम भट्टको ईशानै उमेरदेखि मन हर्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे, होइन?
यो सबैले सुनेकै गजल भयो, सजिलो भयो बुझाउन।
सबैले सुनेको भयो। ईशानै, होइन?
यी सानै रसो रसो दीर्घ दीर्घ
ईशानै ह्रस्व दीर्घ दीर्घ, उमेर दे, होइन?
उमेर दे
उमेर दे ह्रस्व दीर्घ दीर्घ, खी मन हर
दीर्घ दीर्घ, फेरि रसो दीर्घ दीर्घ पर्यो।
नलागे, होइन? यसरी भयो।
यसरी रसो दीर्घ दीर्घको चारवटा मात्रा मिल्यो।
अब मात्रा मिल्यो।
हजुर
अब मेरै एउटा गजल भनौँ, होइन?
हजुर।
म कोर्दैछु भाका नगाएर के भो,
यी सानै उमेरदेखि मन हर्न लागे
मन हर्न लागे, म कोर्दै छु भाका नगाए र के भो,
म कोर्दैछु। कति राम्रो, यस्तो सजिलो गरी बुझ्यो अब।
होइन?
हजुर।
अब यहाँ अब सुरुमै चाहिँ यसरी आउँदैन। सुरुमै चाहिँ के हुन्छ भने शब्द मात्रै राख्न लगाउने। म चाहिँ के गर्छु, सिकाउनु एउटा शब्दमा खेल्न लगाउने।
ए सुरुमा सिकाउँदाखेरि चाहिँ शब्द मात्रै राख्न सिकाउनु पर्यो।
एउटा शब्द, ल एउटा शब्द भनौँ जवानी, होइन?
हजुर।
जवानी भयो नि, जवानी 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 जवानी, त्यसैमा गुनगुनाउन लाउने, गुनगुनाउन लाउने सुरुमा जवानी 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 यसो गराउने।
एउटै शब्दमा गरिरहने, त्यसपछि त्यो
जवानी जस्तै अर्को शब्द खोज्न लाउने, जवानी बिहानी बिहानी बिहानी, त्यो दोहोऱ्यो। अब फेरि अर्को खोज्न लाउने, जवानी बिहानी कहानी कहानी, अर्को भयो। अब फेरि अर्को खोज्न लाउने, जवानी बिहानी कहानी सिरानी, अर्को शब्द आयो नि।
हजुर हजुर।
अब यसरी खेल्दै खेल्दै गइसके पछाडि अनि तिनैभित्रबाट, तिनै शब्दभित्रबाट त्यस्तै शब्दहरू अरू खोज्दै खोज्दै ल्याउने। तिमीले, अब आयो नि जवानी जस्तै आयो नि, तिमीले मलाई, होइन?
जवानी जस्तै भयो तिमीले पनि। हजुर।
तिमीले उस्तै भयो, मलाई उस्तै भयो, होइन? निशाना भनिदिउँ, तिमीले मलाई निशाना बनायौ। अब वाक्य मिल्न थाल्यो है।
मैले फेरि रोकेँ है। यो हामीले उस्तै भनिरहँदाखेरि फेरि तिमीले लिएर बनायो कसरी उस्तै भयो नबुझ्नेलाई फेरि अझ गाह्रो हुन्छ।
हो, ती ह्रस्व छ,
यहाँ रसो दीर्घ दीर्घ भएको भएर उस्तै भयो भन्न खोजिएको।
ती ह्रस्व छ, मी र ले दुईटा दीर्घ छन्, 1 2 2 भयो।
हजुर,
म ह्रस्व छ, ला र यी दुईटै दीर्घ छन्, 1 2 2 भयो।
दीर्घ भए
अनि के भनिएको थियो अघि? निशाना। ल निशाना, नि ह्रस्व छ, सा र ना दुईटैमा आ आ छ, दीर्घ भयो।
निशाना बनायो।
बनायौ, ब ह्रस्व छ, ना र यौ दुईटैमा दीर्घ दीर्घ छ। यसरी बहरमै हामी सिधै प्रवेश गर्दाखेरि त्यो स्थिति देखिन्छ। तर एकैचोटि मैले चाहिँ एकैचोटि बहरमा जानुस् भन्नुभन्दा अगाडि सिकारु पुस्तालाई चाहिँ लोकलयमा खेल्न सिकाउँछु।
मैले यहाँनिर रोकेँ देवी सरलाई, फेरि एकैछिन हामी यहाँ विश्राम गर्छौँ। बुलबुलमा यो सन्दर्भलाई केही बेरमा फेरि जोड्नेछु। एकैछिन केही सन्देशहरू सुनौ।
बुलबुल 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 बुल एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्।
सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
bulbulcommunication.com।
bulbulcommunication.com।
bulbulcommunication.com। bulbulcommunication.com।
बुलबुल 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 एउटा इरानी चरा।
फर्कँदैछु फर्काउने रहर तिम्रो भए, फर्कँदैछु फर्काउने रहर तिम्रो भए, माफ गर मैले टेक्ने सहर तिम्रो भए। एक घुट्की देऊ बिन्ती दिन सक्छौ भने, एक घुट्की देऊ बिन्ती दिन सक्छौ भने, तिम्रो अघि राखिएको जहर तिम्रो भए, माफ गर मैले टेक्ने सहर तिम्रो भए। बालुवामा फुल्न सक्छु तिमी हेर मात्र, बालुवामा फुल्न सक्छु तिमी हेर मात्र, मेरो तस्बिर लिई बग्ने नहर तिम्रो भए, माफ गर मैले टेक्ने सहर तिम्रो भए। आँसु पिई बाँच्न सक्छु आँसु नै छ प्यारो, आँसु पिई बाँच्न सक्छु आँसु नै छ प्यारो, जिन्दगीमा खुसी दिने प्रहर तिम्रो भए, माफ गर मैले टेक्ने सहर तिम्रो भए। हुन्छु टाढा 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 धरतीभन्दा टाढा, हुन्छु टाढा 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 धरतीभन्दा टाढा, सधैँ टाढा जाओस् भन्ने ठहर तिम्रो भए, फर्कँदैछु फर्काउने रहर तिम्रो भए, माफ गर मैले टेक्ने सहर तिम्रो भए। विक्रमसम्म 2065 सालमा प्रकाशित गजलकार घनश्याम पथिकको सहर तिम्रो भए गजल सङ्ग्रहमा सङ्ग्रहित यो गजल वाचनसँगै तपाईँलाई बुलबुलमा फेरि स्वागत छ। युट्युब च्यानल नेपाली छाप्रोसँगै तपाईँ बुलबुल कार्यक्रम रेडियो जाजरकोट, रेडियो मकवानपुर गढी, सुर्खेतको रेडियो भेरी, काठमाडौँमा रहेको रेडियो काठमाडौँ, बाँकेको रेडियो कोहलपुर, हेटौँडा एफएम, रुकुम पश्चिममा रहेको मौराखारा एफएम, गोर्खाको चोइस एफएम, रेडियो बैतडी, नवलपरासीमा रहेको रेडियो सुनवल, तनहुँको रेडियो ढोरबाराही, बर्दियाको रेडियो टाइगर र सम्वाद एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ। आजको बुलबुलमा हामी प्राध्यापक डाक्टर देवी नेपालसँग बहरको विषयमा छलफलमा छौँ। यो विश्राम अघि सरले भन्दै हुनुहुन्थ्यो, म सिकारु पुस्तालाई सबभन्दा पहिले लोकलय सिकाउँछु। यो सन्दर्भ आउँदै गर्दा मैले रोकेको थिएँ। सर, तपाईँलाई फेरि स्वागत छ बुलबुलमा। लोकलयको सन्दर्भमा थियौँ हामी।
एकैचोटि बहरमा जानुस् भन्नुभन्दा अगाडि सिकारु पुस्तालाई चाहिँ लोकलयमा खेल्न सिकाउँछु। सबभन्दा पहिला लोकलयमा म खेल्न सिकाउँछु। लोकलयमा खेल्न सिकाइसकेपछि अनि बहरमा जान सजिलो हुन्छ।
हजुर
नेपालीमा लेखिएका गजलहरू तीन प्रकृतिका छन् है, तीन प्रकृतिका छन्, त्यहाँबाट जाउँ है।
हजुर हजुर हजुर।
त्यो तीन प्रकृतिबाट जाँदा एकदम सजिलो हुन्छ। तीन खाले गजलहरू नेपालीमा लेखिया छन्, एक खाले गजलहरू आक्षरिक लयमा मात्रै केन्द्रित छन्, तिनीहरू लोकलयसँग सम्बन्धित छन्, लोकलयमा सम्बन्धित छन्। जस्तै घनश्याम परिश्रमीको एउटा गजल हेरौँ। मेरो महानगरीमा शान्त कुनै चोक छैन, हजुरलाई जे मन लाग्छ त्यही गर्नुहोस् रोक छैन। यहाँ के छ भने मेरो महा चार, नगरीमा चार, शान्त कुनै चार, चोक छैन चार, चार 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 चारको यो समाक्षरिक लोकलय छ यसमा, हैन?
मेरो मेरो महानगरीमा 4 4
यो एक प्रकृतिको नेपालीमा गजल यस्तो लेखिन्छ लोकलयमा। त्यो चाहिँ सबाईमा होस् अथवा ज्याउरेमा होस् अथवा 16 अक्षरी यो समाक्षरिक लयमा होस्, एक खाले यस्ता गजलहरू लेखिन्छन्। अर्को शास्त्रीय बहरमै लेखिन्छन्। बोधरानाको एउटा गजल छ, हजारौँ नाममा यस्तो म एउटा नाम सम्झन्छु, गजलको वन्दना गर्दै म मोती राम सम्झन्छु। यहाँ के छ त भने अघि 4 4 4 4 थियो नि, यहाँ चाहिँ के छ भने म फाइलुन म फाइलुन म फाइलुन म फाइलुन यस्तो छ। यहाँ हेरौँ हैन, हजारौँ ना ममा एउटा म यस्तो ना म सम्झन्छु, यस्तो छ। यो अर्को शास्त्रीय बहरको गजल भयो।
हजुर
अर्को स्वतन्त्र लय विधानमा पनि गजल लेखिन्छ नेपालीमा।
हजुर।
जस्तै प्रदीप रोदनको एउटा गजल, पिँढीको छेउमा घरको कुनामा बसेको कुनै भगवान झैँ देखिन्छ आमा बसेको। अब यहाँ कुनामा र आमा त्यो काफिया केन्द्रित तार्किक अभिव्यक्ति यहाँनिर छ। यी तीन प्रकृतिकामा सिक्न थाल्दा एकैचोटि बहरमा हामी गयौँ भने बहरका निश्चित विधानहरू छन्, हैन? छन्दको नियम अनुसार उच्चारण अवयवहरू सम्पूर्ण पालना गरेर लेखिने एउटा विधान छ भने अर्को गजलमा उच्चारणले तान्ने लय विधान पनि छ। उच्चारणले तान्ने भनेको चाहिँ कुनै मात्रा त्यहाँ कम हुन्छ, कुनै मात्रा बढेर आउँछ, कुनै मात्रा घटेर आउँछ। त्यो मात्रा गिरावट, मात्रा चढावट यस्ता नियमहरू पनि गजलमा चाहिँ आउने हुन्छन्। त्यही कारणले गर्दा गजलमा चाहिँ शास्त्रीय छन्दको भन्दा अलिकति फरक तरिकाको प्रयोग पनि पाइन्छ। अब हामीले सुरुमा नै गजल लेख्न सिक्दाखेरि म शास्त्रीय छन्दमा हामी अगाडिदेखि नै त्यहीँ प्रवेश गरिहाल्यौँ, त्यसले गर्दाखेरि हामीले अलिकति सङ्केत बहरको गरिसक्यौँ।
हो।
त्योभन्दा अगाडि रदिफ र काफियालाई खेलाउँदै खेलाउँदै तार्किक अभिव्यक्ति चाहिँ हामीले एउटा निश्चित लयमा दिन सक्ने भयौँ भने त्यसले चाहिँ बहरमा जान सजिलो बनाउँछ।
रदिफ र काफियालाई खेलाउँदा खेलाउँदै तार्किक लय दिन सक्यौँ, होइन?
दिन सक्यौँ भने त्यसले भित्र प्रवेश गर्न सजिलो हुन्छ।
हजुर हजुर
जस्तै म एउटा लयका नेपाली केही गजलहरू है, केही गजलका नमुनाहरू म त्यो सूत्र सँगसँगै मिल्ने गरी उच्चारण गर्दै गर्दै जान्छु।
हजुर हजुर
जस्तै हाम्रो सबाई छन्द छ, यो कवितामा अत्यधिक प्रयोग हुन्छ, होइन?
हजुर। उति पहिला त एकदमै झन् पपुलरै थियो, अहिले बरु अलिक कम लेख्छन् होला।
होइन, सबाई लेखिन्छ तर सबाई भनिँदैन। त्यो चाहिँ लेख्न चाहिँ लेखिन्छ, किनभने हामीले होइन लेखिन्छ त्यो, हामीले कुनै पनि दोहोरी गीतमा त्यो थाहै होइन, स्थायी चाहिँ होइन, स्थायी चाहिँ होइन, अन्तरामा गएर पस्यौँ भने है त्यही भेट्छौँ।
अननोइङली लेखिन्छ, त्यो बुझेर लेखिँदैन, आफैमा हो, थाहा नपाई।
वर्षायाम एक दिन ठुलो पानी पर्यो, यो हो सबाई, होइन? 4 4 4 2 को। अब सिद्धिचरण श्रेष्ठले त सिङ्गो मङ्गलमान खण्डकाव्य नै यसैमा लेखिदिए, होइन?
पहिला पहिला त त्यो राजनीतिक घटनाक्रमहरूका चिजलाई पनि यसरी वर्णन गर्छ, यो कानुनी कुराहरूलाई यसरी वर्णन गरिन्थ्यो नि प्रायः, होइन?
यसरी नै वर्णन गरिन्थ्यो नि, यसरी गरिन्थ्यो नि, त्यो वर्णन गरिन्थ्यो। अनि त्यो अब सिद्धिचरणले त कस्ता कस्ता सज्जनको नलेखेर गाथा लेख्न थाल्यो यस्ता नाथे मङ्गलमान गाथा, त्यही नै प्रयोग गरिदिए, होइन? अनि त्यो प्रयोग चाहिँ गीतहरूमा पनि आयो। हरिभक्त कटुवालले पोखिएर घामको झुल्का भरि सँगा रैमा, तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ।
घामको झुल्का।
हेर्नु न, 4 4 4 2 मै यो पनि लेख्यो, होइन? नयाँ नयाँ गीतहरू आउँछन्। सालको पात टपरी हुने नहुने सल्लैको थाहै लिएर आयो। भित्र पस्दाखेरि भएको एउटा जाली रुमाल फुल भरेको छैन, ठ्याक्कै यही आउँछ।
छैन। भएको एउटा, भएको एउटा टासम्म जानु पऱ्यो चारवटा, एउटा
4 4 एउटा एउटा जाली रुमाल उच्चारणमा जान्छ नि त, एउटा माल एउटै भयो नि त, अनि फुल भरेको
जाली रुमाल, हो, रुमाल भन्दा त माल एउटै भयो नि फेरि, होइन? फुल भरेको छैन।
छैन, होइन?
हजुर
यसरी 2 2 2 मा यो 4 4 4 र 2 मा गइरहेको छ। यस्ता गीतहरू कैयौँ पाइन्छन्, होइन? हामीले अब त्यसलाई गजलमा ल्याउँदा गजलकारहरूले कसरी प्रयोग गरे यही छन्दलाई।
हो,
सरुभक्तले होइन एउटा गजल लेख्नुभयो, अँधेरीमा रातभरि रुन्छन् मुनाहरू, आँसु पोखी अनुहार धुन्छन् मुनाहरू।
हजुर
यहाँनिर हेरौँ, 4 4 4 2 को प्रयोग छ है। यहाँ चाहिँ अब रुन्छन् काफिया, मुनाहरू रदिफ प्रयोग भयो, होइन?
हजुर हजुर
रदिफ चाहिँ दोहोरिन्छ, काफिया चाहिँ त्यो अनुप्रासात्मक अर्को शब्द लिएर आउँछ। तर त्यसैलाई ललिजन रावलले यसैलाई के गर्नुभयो, जुन आउला तिमीलाई बोलाउन राति, अघि पछि लगाएर ताराहरूको ताँती, यसो गरिदिनु भयो, होइन?
हजुर हजुर हजुर
राति र ताँती अन्तिममा काफिया राखिदिनु भयो, जहाँ रदिफको प्रयोग गर्नु भएन।
तर यही 4 4 4 2 को प्रयोग गर्नुभयो।
हजुर
प्रकट पङ्गेनी शिवले गर्नुभयो, तिम्रै लागि भनी मैले टिपे जुन हेर, हियारमा टाँस या त अँगालोमा बेर। यहाँ हेर र बेरको काफिया आयो।
हजुर।
त्यही सबै छन्दमै बुद्धिसागरले लेख्नुभयो, आकाशगङ्गा हुँदै जाने फर्की आएका छन्, सायद ती घामसँग झर्की आएका छन्। अब यहाँ आएका छन् उतापट्टि रदिफ आयो, फर्की र झर्की काफी आयो। धीरेन्द्र प्रेमर्षिले यही लय प्रयोग गर्नुभयो, तिमी भन्छौ चाँदी अनि सुन पाए हुन्थ्यो, म चाहिँ भन्छु रोटीमाथि नुन पाए हुन्थ्यो। यसैमा रमेश पौडेलले लेख्नुभयो, जिन्दगीको किताब उही गाता फेरिएछ, सहोदर आफन्तको नाता फेरिएछ। यो लय हामीले नेपालीमा जति पनि प्रयोग गर्न सक्छौँ। यसबाट गजल लेख्न सुरु गऱ्यौँ भने हामीले सुरुमा कसरी गर्ने भने एउटा वस्तुलाई हेरेर चार चारका शब्दहरू राख्न थाल्ने।
मैले यहाँनिर अलि हजुरलाई रोकेँ है। जस्तो अब गजल लेख्न बस्ने भनेपछि सूत्रमा लाग्छु भन्दाखेरि सूत्रले बाँध्छ कि त्यो फुक्का हुनको लागि कसरी, मतलब जे आयो त्यो लेख्थेपछि सूत्र हेर्नु कि सूत्र बनाइसकेर अनि बल्ल लिएर जानु?
होइन, पहिला पहिला चाहिँ सूत्रमा सुरु सुरुमा चाहिँ सूत्रमा अब यो छन्द नै सिक्नका लागि चाहिँ सूत्रभित्र छिरेर होइन, सुरु सुरुमा त्यसलाई अभ्यास गर्ने हो।
ISS लेखेर माथि अनि त्यसको तल
पछि त हाम्रा पछि सूत्र दौडिन्छ, अभ्यास गर्दै गइसकेपछि
फेरि आफूलाई फुरेको चिजमै त्यहाँ सूत्र बनिसकेको हुन्छ आफैमा।
बनिसकेको हुन्छ।
जो हेजिटेट गर्नु भएन, ढुक्कले पौडी खेल्नु पऱ्यो आफू गएर।
मैले अघि भनेको थिएँ नि, कति दोहोरी गीत गायकहरूलाई यो 4 4 4 र 2 थाहा छ त?
थाहा छैन, नबुझिकन गरे हो।
थाहा छैन नि। तर उहाँहरूको जम्मै मिलेको हुन्छ त, सबै मिलेर आएको हुन्छ। त्यसैले गजल लेख्न थाल्दाखेरि पनि कुनै एउटा निश्चित लयमा म जान्छु भन्ने हो भने 14 अक्षर हो भने उच्चारणमा पनि 14 अक्षरमा मिलेर आओस्, लेखनमा मिलेर आयो भनेदेखि त त्यो उच्चारणबाट बिगार्नु भएन। त्यसलाई लेखनमा मिलेर आएको छ भने लेखनसहित जानु पर्यो,
जबरजस्ती तानेर उच्चारण गर्यो भने भएन, तर सामान्य उच्चारण गर्दाखेरि मेल खान्छ भने त्यो आफै फेरि सूत्रमा पर्न आउँछ होइन त?
आफै आउँछ। जस्तै हामीले एउटा उदाहरण होइन, जुन आउला त्यहाँनिर 5 अक्षर छ
जुन आउला।
होइन, आउला त्यहाँ 5 अक्षर छ नि, तर त्यसले उच्चारणमा मजाले मिलेर आएको छ क्या, जुन आउला तिमीलाई बोलाउन राति। अब यसमा हामीले फुलबारी भन्यौँ उच्चारण गर्दा भने त्यो 3 अक्षर हुन्छ, फुलबारीमा गऱ्यौँ भने 4 अक्षर हुन्छ, तर फुलबारी भन्यौँ भने फेरि त्यो 4 अक्षर हुन्छ होइन।
कुन सही हो त, फुलबारी कि फुलबारी?
हाम्रो उच्चारणमा फुलबारी हो, उच्चारणमा फुलबारी, किनभने कथ्यमा जानु पर्यो, कथ्यमा जाँदाखेरि फुलबारी हो, तर हामीले बाललयमा मिलाउनु पर्यो। फुलबारी जाने हो गऱ्यो भने त्यो फुलबारी नै हुने भयो त्यहाँनिर होइन, पाइयो।
त्यो दुईटै प्रयोग गर्न पाइयो अवस्था हेरी।
तर गायनमा 4 अक्षर खोजेको छ भने त्यसलाई 4 अक्षरमै लानु पर्यो, 3 अक्षर खोजेको छ भने 3 अक्षरमा लानु पर्यो। यो छुट चाहिँ लोकलयमा र गजलमा है, गजलमा पनि त्यो मात्रा तान्न मिल्ने अवस्थामा त्यसलाई मिलाउन सक्ने अवस्था हुन्छ। यसरी खेलिसकेपछि अब हामीले के गर्ने, अब हामी त जानु छ उसमा होइन, बहरमा जानु छ।
हजुर।
अघि हामीले 4 अक्षरमा 4 4 4 2 मा खेल्यौँ, अब हामी 4 4 4 मा खेल्न थाल्यौँ भने मनु प्राजाकीको एउटा गजल छ, कसका लागि उन्न थाल्यौ आज फुल मालाहरू।
उन्न थाल्यो मालाहरू
हेर्नु त, 4 4 4 4 छ। गन तिमी फुलका थुङ्गा गन्दैछु म प्यालाहरू, 4 4 4 4 छ होइन।
प्यालाहरू
अनि यस्तो 4 4 4 4 को प्रयोग गर्न थालियो भने त्यही अनुसारका शब्द ल्याउनु पर्यो। नखोलेरै राखिएको बन्द एउटा खाम थियो, भित्र के के थियो कुन्नी, बाहिर मेरै नाम थियो।
राखिएको नाम थियो।
यति मिल्ने बित्तिकै सङ्गीत गर्नेलाई गाह्रो हुँदै हुँदैन।
अब यहाँ नाम थियो, नाम थियो, दुई खालको उच्चारण छ नि हैन, खाम थियो खाम थियो, यसलाई अलिकति छर्लङ्गाइदिनु त सर।
हो। हो, यो चाहिँ 4 4 4 4 को मात्रामा हामी जाँदैछौँ भने त्यहाँ नाम भन्न खाम भन्न पाइँदैन, त्यहाँ पुरै उच्चारण गर्नुपर्छ हैन,
पाइँदैन त्यसलाई, त्यो अब एकदम पटक्कै यो सूत्रै नबुझेको मान्छे अथवा ह्रस्व दीर्घ पनि नबुझेको मान्छेले पढ्यो भने पनि उसले खाम थियो भनेर त्यो के के नमिले जस्तो लाग्छ र उसले आफै खामा बनाउँछ होइन पढ्दाखेरि।
खाम बनाउँछ। यो कस्तो हुन्छ यसमा चाहिँ भने जस्तै एउटा प्रचलित उसकै भनौँ, अघि मैले हरिभक्त कटुवालको गीतको कुरा गरेको थिएँ नि, पोखिएर घामको झुल्का।
घामको झुल्का,
अब त्यहाँ घामको झुल्का
पोखिएर घामको झुल्का कि घामको झुल्का त
हैन, घामको झुल्का भन्ने हो भनेदेखि त्यहाँ मिल्दैन हैन, कुद्नुपर्छ। अब पोखिएर भनेको ठाउँमा पोखिएको छ भन्नुभयो भने हैन, पोखिएर जसरी मिलेको थियो नि, पोखिएको छ कुद्नु पर्यो नि, मिलेन, मिलेन।
हो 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 हो।
अब पोखियो मात्रै राख्नुभयो, एर राख्नु भएन, एको पनि राख्नु भएन, पोखियो मात्रै राख्नुभयो भने अब के गर्नु पर्यो, पोखियो गरेर पोले चाहिँ दुईटा अक्षरको काम गर्नु पर्यो।
तर पनि यहीँदेखि तान्नु पर्यो,
कि त पोखियो गरेर खीलाई मर्ने गरी तान्नु पर्यो हैन, त्यसो गरेर चार अक्षरको क्षतिपूर्ति गराउनु पर्यो।
तान्नु पर्यो, हो
कि त पोखिएको छ भन्यो भने पोखिएको छ गरेर दौडेर चारमा पुगिहाल्नु पर्यो,
झन् कुद्नु पर्यो। अनि त्यो त राम्रो सुन्दै बिग्रिहाल्छ, त्यो थाहा भइहाल्छ, सूत्र बुझ्नु परेन।
बिग्रिन्छ, त्यो थाहा भइहाल्छ। त्यसैले यो पहिला अक्षरमा खेल्ने भनेको चाहिँ यही कुराका लागि हो हैन।
हजुर
4 4 4 4 अक्षरमा हामी त्यहाँ खेल्यौँ। अब मुनामदन परम्पराका गजलहरू पनि छन् हाम्रोमा, मुनामदन जस्तो लेखिएका हैन, त्यसको चाहिँ 3 2 3 2 3 3 हुन्छ संरचना।
हो हो
हेरौँ, हातका 3, मैला 2, सुनका 3, थैला 2, के गर्नु 3, धनले 3, यस्तो छ नि।
हजुर हजुर मैला
3 2 3 2 3 3 गरेर 16 अक्षर पुगेको छ।
हजुर
अब यसमा रवि प्राञ्जलको एउटा गजल हेरौँ। कसरी देखाउँ ओठमा हाँसो चिरेर छाती यो, सिस्नु झैँ पोल्छ दसैँको बेला फुल र पाती यो। त्यहाँ हेरौँ 3 2 3 2 3 3 ट्याक्क मिलेर आएको छ। यो परम्पराका गजलहरू पनि छन्। यी चाहिँ लोकलय अन्तर्गतका गजलहरू भए। तर हामी अब यसमा अभ्यस्त भयौँ, मानिलिउँ अक्षरमा उच्चारणमा अभ्यस्त भयौँ, रोकावटमा हामी ध्यान दिन थाल्यौँ हैन, लाला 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 यस्तो गर्न थाल्यौँ हामी, त्यो उच्चारणमा मिलाउन थाल्यौँ भने अब हामीलाई त्यो ला ल ल ल ल पनि हुन्छ, लाला लाला पनि हुन्छ त्यहाँ चाहिँ, तर सूत्रमा बहरमा गइसकेपछि त्यो हुँदैन। त्यसका लागि यी गणहरू हैन, गणहरू जसलाई हामी पूर्वमा गण भन्छौँ, त्यो चाहिँ उर्दू फारसीमा चाहिँ हामी रुक्न भन्छौँ।
हजुर हजुर
ती रुक्नहरूमा 8वटा रुक्न, हाम्रा 8वटा चाहिँ तगण, मगण, रगण, यगण जस्तै 8वटा रुक्नहरू मूल रुक्नहरू छन्। ती मूल रुक्नहरूमा पहिलो रुक्न फउलुन हो, फउलुन हो।
ह उलुन
अघि सुरुमै हामीले यसको बारेमा चर्चा गरिसकेका छौँ हैन।
हजुर
फउलुन हो, 1 2 2 हो, 1 2 2। जमाना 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 हो, यही हो हैन। 1 2 2 यही नै हो पहिलो रुक्न।
हजुर
दोस्रो रुक्न फाइलुन हो, फाइलुन भनेपछि फा दीर्घ, इ ह्रस्व, लुन, लुन दीर्घ भनेपछि ला ल ला यस्तो हुने भयो, ला ल ला यस्तो हुने भयो कि।
लुन
अब यता यो पूर्वमा आउँदा पिङ्गल छन्दमा आउँदा यो चाहिँ रगण हो, त्यहाँ चाहिँ राजभा हुन्छ, राजभा हुन्छ। यता फाइलुन भयो हैन, फाइलुन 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 फाइलुन, राजभा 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 यस्तो भयो। एउटा शब्दमा खेल्ने भावना, भावना हेर्नु न, भावना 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 यी भयो।
भावना भावना भावना
अब भावनामा लाई फेरिदिने, भावना, चाहना, कल्पना, साधना मिल्दै आयो यिनीहरू, यी मिल्दै आयो कि। अब यसैलाई चाहियो क्रियापद चाहियो नि, क्रियापद चाहियो नि।
रूप
अब चम्कियो राखिदिने होइन, बिचमा रस्व छ, दुईतिर दीर्घ छ नि, हो चम्कियो, लम्कियो, लेखियो, देखियो, यस्तो भयो।
हो हो, चम्कियो बम्कियो सबै हुँदै गयो। अब
अनि अब भावना चम्कियो, कल्पना लम्कियो, चाहना देखियो, साधना लेखियो, जोड्न थाल्ने है, जोड्न थाल्ने, दुई हरफ अर्थपूर्ण बन्न थालिहाल्छ।
मिलाउँदै जाने त्यसपछि।
यसलाई चाहिँ फाइलुन, दुईतिर दीर्घ एउटा ह्रस्व। अर्को मफाइलुन, यो चार अक्षरको हुन्छ। मफाइलुन यो चार अक्षरको हुन्छ।
हजुर।
यो चार अक्षरको चाहिँ लला ला ला यस्तो हुने भयो। लला ला ला मफाइलुन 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 यस्तो भयो, चार अक्षरको भयो।
मफाइलुन
यता हेऱ्यो उतै मेरा नजरमा रा म प्यारा छन्, हेर्नु त त्यहाँ होइन, मफाइलुन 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 मफाइलुन।
नजरमा म प्यारा छन्।
अब यसबाट पनि बहर बन्ने भयो, हजज बहर भन्छ यसबाट होइन। अब अर्को हुन्छ फाइलातुन, फाइलातुन, यहाँ पनि चार अक्षरकै भयो।
हजुर।
फा दीर्घ भयो, इ ह्रस्व भयो, ला दीर्घ भयो, तुन दीर्घ भयो।
ला दीर्घ लुन।
फाइलातुन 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 यस्तो भन्ने भयो यहाँबाट। अर्को रुक्न हुन्छ, यो चौथो भयो। पाँचौँ मुस्तफ इलुन, मुस्तफ इलुन, मुस पनि दीर्घ भयो, तफ पनि दीर्घ भयो, ई पनि ई ह्रस्व भयो, लुन दीर्घ भयो होइन। अब यो गर्दाखेरि ला ला लले ला ला लले ला ला लले ला ला लले यस्तो हुने भयो यसमा होइन। यो मूल रुक्नहरूको कुरा मैले गरिरहेको छु। त्यसपछि छैटौँ नम्बरमा अर्को आयो मुतफाइलुन, मुतफाइलुन, मु त दुईटा रस्व रस्व भयो, फा दीर्घ भयो, लुन दीर्घ भयो।
मुतफाइलुन। हजुर हजुर।
मुतफाइलुन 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 मुतफाइलुन, दुई आँखी भौँ त तयार छन्, तरबार पो किन चाहियो।
किन चाहियो।
ठ्याक्कै यही मुतफाइलुन होइन। मफाइलतुन अर्को हुन्छ।
हजुर।
मुफाइलतुन, मु रस्व, फा दीर्घ, इ रस्व, ल दीर्घ, तुन गर्दा यो चाहिँ पाँच अक्षरको हुन्छ, पाँच अक्षरको यो निर्माण हुन्छ। भने अर्को मफ उ ला तु हुन्छ, मफ दीर्घ, उ दीर्घ, ला दीर्घ, तु रस्व, अन्तिममा मात्रै यो रस्व हुन्छ। यी आठवटा चाहिँ मूल रुक्नहरू।
अब मैले यसलाई एकचोटि फेरि रोक्न चाहिँ हामीले रोकिएको आधारमा भने हो, रोकिनु पर्ने आधारमा अथवा हाम्रो ब्रेकिङ वाचन गर्दा जहाँ हुन्छ त्यो आधारमा भनिएको हो।
त्यो चाहिँ उच्चारणको आरोह अवरोहका आधारमा भनिएको हो त्यसलाई होइन।
जस्तो यता यता हेऱ्यो हो, त्यो भएर रोक्न त्यसैले भनेको होइन त, जहाँ रोकिएको ब्रेक गर्ने पाटो भएर त्यसलाई त्यसो भनियो,
चारमा रोकिनु पर्यो नि गएर, होइन त्यो चाहिँ अब हामीले रोक्नुसँग अर्थ लागेर हो होइन, रोक्नुसँग रुक्न मिल्दोजुल्दो भएकाले हामीले अर्थ लगायौँ।
अर्थ लाउन पाइयो। त्यो चाहिँ होइन, त्यो चाहिँ होइन।
तर त्यो नभएर उर्दू फारसी परम्पराको चाहिँ के हो भने गति यति के, गति यति, आरोह अवरोह, स्वरको आरोह अवरोह, ह्रस्व दीर्घको संयोजन, त्यसका आधारमा भनिएको।
हजुर हजुर, राइजिङ फलिङ हो।
अब हामी यसको आधारमा हेर्दाखेरि तीन खाले बहरहरू हुन्छन्। हेर्नु है, तीन खाले बहरहरू हुन्छन्।
हजुर हजुर,
एउटा हुन्छ मुफरद बहर।
मुफरद।
मुफरद बहर भनेको चाहिँ मूल छन्द हो, मूल छन्द।
हजुर।
ती मूल छन्दहरू सातवटा हुन्छन्, जम्मा ती सातवटा हुन्छन्।
जस्तै मुतकारिब अघि हामीले फौलुन भन्यौँ नि, त्यसको आधारमा भन्ने। मुतदारिक फाइलुन भन्यौँ नि, त्यसको आधारमा भन्ने। हजज मफाइलुनको आधारमा भन्ने। रजज, रमल, कामिल र बाफिर, यी सातवटा हुन्छन्।
हजुर।
अब यी सातवटा तिन तिनवटामा बन्छन्, गर्दा 21वटा बहर बन्छन्। जस्तै मफाइलुन अथवा पहिलोबाटै जाउँ फौलुन, फौलुन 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 चारचोटि प्रयोग गरियो भने त्यो बहरे मुतकारिब मुसम्मन सालिम हुन्छ त्यो। अब त्यसैलाई फौलुन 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 यति गरेर छोडिदियो भने त्यो बहरे मुतकारिब मुसद्दस सालिम हुन्छ है।
यो चाहिँ हामीले कसरी किटान गर्छौँ? मतलब यो गजल लेख्दै गएपछि आफै आउँछ कि यो सूत्र जस्तो जम्मै कसैले गजल लेख्नेहरूले माथि लेखेर छोडिदिएको हुन्छ क्या, मैले यो सूत्रमा लेखेको हुँ भनेर, त्यो जरुरी छ छैन?
होइन, यो चाहिँ शास्त्रीय नियम पनि जानकारी होस् भन्नका लागि त्यो लेखिदिएको हुनसक्छ, तर यो जरुरी छैन, लेख्नै पर्छ छैन।
लेख्नै पर्छ भन्ने छैन, लेखेर बिग्रिने पनि होइन।
होइन, लेखेर चाहिँ अरूलाई सहयोगी हुन्छ, अरूलाई सहयोग पुग्छ
छिट्टो टिप्नलाई वाचन गर्ने कसरी भने छिटो भ्याउ पाइहालिन्छ।
छिटो टिप्नलाई, त्यो सूत्र खोजिरहनु परेन नि त।
हजुर हजुर।
चारवटै प्रयोग भयो भने त्यसलाई मुसम्मन, तिनवटा प्रयोग भयो भने त्यसलाई मुसद्दस, अनि दुईटा मात्रै प्रयोग भयो भने मुरब्बा, मुरब्बा सालिम भनिन्छ है। जस्तै इसानै उमेरदेखि मन हर्न लागे, यसमा चाहिँ चारैवटा प्रयोग भएको छ है। अब जस्तै यसमा एउटा गजल यहाँनिर वासुदेव पाण्डेको छ, मधारो बनेको छु पानी तिमी हौ। त्यहाँ हेरौँ, मधारो मधारो बनेको होइन छु पानी तिमी हौ।
मधारो पानी तिमी 3 3 3 3 4 ठाउँमा भयो होइन?
यहाँ हेरौँ, चार ठाउँमा आयो यो। म आँखा बनेको छु नानी तिमी हौ। यहाँनिर हेरौँ, यसो गर्दाखेरि चाहिँ चारैवटामा यो प्रयोग भयो।
हजुर।
अब जस्तै अघि हामीले भन्यौँ जवानी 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 जवानी, यसरी प्रयोग गर्यौँ भने मुतकारी बहरको एउटा मूल चाहिँ यो मुसम्मन सालिमको प्रयोग भयो। तिनवटा मात्रै प्रयोग गरियो, त्यही प्रयोग गरियो, तर तिनवटा प्रयोग गरियो भने जस्तै लुकायौ खुसीको कहानी, यतिमा छोडिदियो, अर्को आएन।
तिनवटा प्रयोग भयो जम्मा।
लुकायौ खुसीको कहानी भिजायौ सधैँ झैँ सिरानी, यति गरिदियो। तिनवटाको प्रयोग चाहिँ भयो, तर यो चाहिँ मुसद्दस सालिम भयो होइन। अब मुरब्बा सालिममा त्यतिसम्म पनि जानु पर्दैन। कतै हार पाएँ यति गर्यो, कतै हार पाएँ कतै प्यार पाएँ, यतिमै टुङ्गिँदै गयो क्या यो।
ए हो हो हो।
हार र प्यारलाई राखियो, पाएँ पाएँ रदिफको रूपमा आयो।
रदिफ भयो।
यसरी प्रयोग गर्न सकिन्छ यो मुसम्मन सालिममा अथवा यो बहरे मुतकारिबमा।
हजुर।
अब यसलाई हामीले लेखनमा जानु पर्यो होइन। लेखनमा जानु पर्यो भने पहिला एउटा मिल्ने काफिया खोजौँ है, मिल्ने काफिया खोजौँ होइन। यहाँले ती लेख्न सक्नुहुन्छ क्या, ती लेख्न सक्नुहुन्छ।
हजुर हजुर।
जस्तै अघिदेखि हामीले प्रयोग गरिरहेको ह्रस्व दीर्घ दीर्घको कुनै एउटा शब्दलाई आधार बनाउँ त हामी ह्रस्व दीर्घ दीर्घको एउटा शब्दलाई आधार बनाउँ।
ह्रस्व दीर्घ दीर्घको होइन त? क र आयो।
ल करायो है, ल करायोलाई राख्यौँ
क ह्रस्व भयो, रा दीर्घ भयो, यो दीर्घ भयो है, करायो।
होइन। अब करायोलाई हामीले काफिया बनाउने भयौँ भने त्यसलाई बिचमा राखेपछि उतापट्टि बिहानै भनौँ होइन, बिहानै भनौँ होइन।
करायो बिहानै होइन त, रदिफ बनाइदिउँ।
अब अगाडि दुईटा त्यस्ता शब्द चाहियो, दुईटा त्यस्ता शब्द चाहियो। अब के कराउँछ ल बिरालो कराउँछ होइन, बिरालो होइन, त्यहाँ ल बिरालो राखिदिउँ है, बिरालो करायो बिहानै भयो।
बिरालो, बिरालो करायो बिहानै। हजुर हजुर, बिहानै।
अब एउटा शब्द यतापट्टि चाहियो, अब कस्तो बिरालो, अब त्यसको विशेषण चाहियो या केही शब्द चाहियो त्यहाँनिर है।
पहेँलो बिरालो करायो बिहानै।
अब पहेँलो मिल्छ मिल्दैन त पछि बनाउने हो नि त, पहिला चाहिँ ल सिक्नलाई पहिलो हेर्नु है, मिल्यो करायो बिहानै, यसो गर्नुभयो होइन।
अब सुहाउँछ कि सुहाउँदैन भन्ने चाहिँ हो। हो, सिक्नको लागि जस्तो राखे पनि भयो। पहेँलो बिरालो करायो बिहानै। हजुर।
पहेँलो बिरालो करायो बिहानै होइन। अब तलतिर गएर अब उ त्यो करायोसँग के मिल्छ काफिया हेर्नुहोस्, गरायो हरायो होइन, ल हरायो राखौँ त्यहाँनिर, हरायो राखौँ,
गरायो, हरायो, हरायो राखौँ है। हरायो काफिया राख्यो। अब बिहानै एउटै भइहाल्यो रदिफ होइन।
बिहानै राति त आइहाल्यो होइन, त्यो आइहाल्यो। अब हरायो बिहानै हो भने अब त्यहाँनिर हामीले बिरालो जस्तै केही राख्नु पर्यो, खरायो भनौँ होइन, खरायो मिल्यो नि, खरायो मिल्यो नि, ल खरायो।
खरायो, हजुर, हजुर हजुर,
अब कस्तो खरायो भन्दा अब त्यस्तै चाहियो एउटा विशेषण, ल अनौठो भनौँ है, ल अनौठो भयो।
अनौठो, तिन तिन के अरे रसो दीर्घ दीर्घ अनौठो। हजुर,
अब हेरौँ है यहाँनिर के भयो, पहेँलो बिरालो करायो बिहानै, अनौठो खरायो हरायो बिहानै, यस्तो भयो।
कति छिटो है एकदम।
पहिलोचोटि लेख्दा यस्तो भयो।
हजुर हजुर,
अब अर्थ खोज्ने, बिरालो त पहेँलो हुँदैन होइन,
हुँदैन, सही कुरा हो।
बिरालो त पहेँलो हुँदैन भनेपछि अब बिरालोलाई विशेषण बनाउने या अर्को केही कुरा राख्ने होइन, अरूले पनि भन्न सक्यो होइन।
अब अरू अरू शब्दले पनि त भन्न सकियो।
अब जस्तै म सुन्थेँ होइन, म सुन्थेँ त्यहाँनिर राख्यो भने म सुन्थेँ बिरालो करायो बिहानै,
हजुर, म सुन्थेँले पनि त रस्सो दीर्घ दीर्घ त्यही दुइटै तिनटै भेट्यो नि है।
काम गरिहाल्यो होइन। अनि अब तलतिरको त्यो अनौठोलाई मासतिर ल्याउने हो भने अनौठो बिरालो करायो बिहानै,
हजुर, करायो बिहानै, म सुन्थेँ खरायो हरायो बिहानै पनि चल्यो।
त्यो पनि मिल्यो, त्यसलाई पनि राख्न मिल्यो। अथवा खरायो भन्दा अगाडि होइन, अब यहाँ जस्तै तपाईँले खरायो नराख्नु भयो, त्यहाँ अगाडिपट्टि चाहिँ नजानी नजानी राख्नुभयो, यस्तो गजलमा त पुनरावृत्ति पनि मिठो हुन्छ नि त होइन।
हजुर, मिलाइन्छ। हो हो हो, नजानी नजानी
अब त्यहाँ अब हेरौँ, अनौठो बिरालो करायो बिहानै, नजानी नजानी हरायो बिहानै, हेर्नुहोस् है।
नजानी नजानी हरायो बिहानै
अब यसरी भित्र पस्दै शब्द परिवर्तन गर्दै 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 जाँदा एकछिन पछाडि त्यो सुन्दर गजल बनेर आउँछ है। यो लेखनमा त नबिर्से तिमीलाई नपाए तिमीलाई, यही सूत्रकै नजिक त छ नि यो पनि।
बिना, हो हो, त्यही सूत्रबाट छ।
तिमीलाईमा उच्चारणमा तानिएको छ, यी तानिएको छ, यो तान्न गजलमा यो मात्रा तान्न पाइन्छ। त्यसो गर्दा नबिर्से तिमीलाई नपाए तिमीलाई, हेर्नु न, बिना अर्थ दिलमा सजाए तिमीलाई, त्यसरी पनि मिलिरहेछ नि त त्यहाँनिर होइन।
पाएँ तिमीलाई बिना बिना अर्थ तिमीलाई, त्यसरी पो म्याच गरेको छ त। कस्तो मिठो लयमा आइरहेको छ सर। तर आज समयले बिदा गर्न आँटेको हुनाले मैले आजको यो बहरको चर्चालाई यहीँ रोक्छु र हामी अर्को सातालाई पनि फेरि हजुरलाई दुःख दिन्छु। प्राध्यापक डाक्टर देवी नेपाल आज बुलबुलमा हामीसँग हुनुहुन्छ। हामी उहाँसँगको कुराकानी अर्को अङ्कमा फेरि लिएर आउँछौँ, तपाईँ प्रतीक्षा गर्नुहोला। यो कुराकानीको रहर पुगेको छैन। छन्द वा बहरको समुद्र बुलबुलमा उपस्थित हुँदा हामीले जुन भाँडोबाट ती ज्ञानहरू उभाउने कोसिस गर्दैछौँ त्यही भाँडोको आकार जति मात्रै ज्ञान लिन सक्छौँ। प्राध्यापक डाक्टर नेपालसँग जति अङ्कमा कुराकानी जारी राखे पनि मिठै रहनेछ भन्ने मेरो विश्वास छ। त्यसैले अझै अर्को एक अङ्क हामी उहाँसँग बहरको विषयमा छलफल गर्छौँ। आगामी अङ्क पनि यही विषयमा निरन्तर रहनेछ। प्रतियोगिताका लागि तपाईँले पठाउने गजल तथा रात्रिगन्थनका कार्यक्रमहरू श्रावण लागेपछि हामी निरन्तर गर्ने नै छौँ। असारभरि यस्तै खालका कार्यक्रमहरू रहन्छन्। आजको कार्यक्रमबाट चाहिँ हामी बिदा हुनुपर्छ। जाँदा जाँदै हामीलाई इमेल गर्ने ठेगाना chapranews chhapronews@gmail.com रहेको छ। हवस् त, अर्को दिनसम्मका लागि गजलकार भोला धरातलको ऊ जस्तो कोही छैन शीर्षकको गजल सङ्ग्रह छ। यसै सङ्ग्रह यो 2064 सालमा प्रकाशित सङ्ग्रहमा रहेको एउटा गजल वाचन गर्दै आजलाई शुभरात्रि भन्छौँ।
अनन्त मुस्कुराउँछे बहार लाग्छ जिन्दगी, अनन्त मुस्कुराउँछे बहार लाग्छ जिन्दगी, जसै र बात मार्दछे हजार लाग्छ जिन्दगी। मसँग जे छ त्यो सबै दिएँ ल आज देखियो, मसँग जे छ त्यो सबै दिएँ ल आज देखियो, बसन्त वैंशको घडा करार लाग्छ जिन्दगी, जसै र बात मार्दछे हजार लाग्छ जिन्दगी। फसेम प्रेम मुन्तिरै चुमेर सौम्य कल्पना, फसेम प्रेम मुन्तिरै चुमेर सौम्य कल्पना, विचार गर्छु उतिरै सकार लाग्छ जिन्दगी, जसै र बात मार्दछे हजार लाग्छ जिन्दगी। छ सारा सृष्टिको यही दिएर पुग्छ खै कहाँ, छ सारा सृष्टिको यही दिएर पुग्छ खै कहाँ, अझै नै प्रेम माग्दछे अपार लाग्छ जिन्दगी, जसै र बात मार्दछे हजार लाग्छ जिन्दगी। म साथ नै रहूँ भनी विलाप ऊ भने कतै, म साथ नै रहूँ भनी विलाप ऊ भने कतै, वयस्कसँग खेल्दछे पठार लाग्छ जिन्दगी, अनन्त मुस्कुराउँछे बहार लाग्छ जिन्दगी, जसै र बात मार्दछे हजार लाग्छ जिन्दगी।
बुलबुल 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 बुलबुल। एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।